नमस्कार, म एडी भण्डारी। घरमा बार बार बिरामी भइरहने समस्या छ, घरका सदस्यहरू बीचमा किचकिच विवाद भइरहन्छ, मतैक्यता भइरहन्छ, हैन, मन अशान्त रहिरहन्छ। यदि यस्तो छ भने यो भिडियो तपाईले स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। यदि तपाईको घरमा समस्या छ, अलग अलग प्रकारको समस्याले के तपाईलाई गिजोलिरहन्छ, दुःख दिइरहन्छ, त्यस्तो छ भने यस्तो अवस्थाबाट बाहिर आउन के उपाय गर्ने त? कतैबाट घरमा आयो, कतै कुनै कामको सिलसिलामा कतै गएर घर आइन्छ नि, घर छिर्ने बित्तिकै मनमा उदास के हो के उदासीपन भरिएर आउने कि, मनमा अनेकन कुराहरू खेल्न थाल्ने, घर बाहिर छौन्जेल सब ठिकठाक छ, घर छिर्यो कि किन हो किन हो कसो कसो एकाएक मन उदास भइहाल्ने। किन यस्तो हुन्छ होला त? घर छिर्ने बित्तिकै मन अशान्त हुन्छ, टाउको भारी भएर आउँछ, तनावको महसुस हुन्छ, उदासीपनको आभास हुन्छ, घरको माहौल नै भारी भारी लाग्छ। किन किन त्यत्तिकै घरभित्र बस्न मन नलाग्ने, घरभित्र छिर्नै मन नलाग्ने, यस्तो हुन्छ भने बुझ्नुहोस् तपाईँको घरमा नेगेटिभ इनर्जी ज्यादा नै भइसक्यो, तपाईँको बृहस्पति कमजोर भएको छ, तपाईँको घरको जुन शुभता हुन्छ त्यो घट्दै गइरहेको महसुस हुन्छ। घरमा शुभता घट्नु, नकारात्मक ऊर्जा बढ्नु, घरका मान्छेहरूमा बिना कारणको तनाव हुनु, हैन, बिना कारणको चिन्ता लाग्नु, घरको खुसियाली हराउँदै जानु, हैन, यस्तो धेरै मान्छेहरूको जीवनमा भइरहेको हुन्छ। सुन्नुहोस्, तपाईँको जीवनमा पनि यस्तो घटना घटेको थियो कि थिएन कमेन्टमा लेख्नुहोला। धेरै मान्छेहरूको जीवनमा भएको हुन्छ। यस्तो तपाईँलाई पनि हुन्छ भने तपाईँले गर्ने सजिलो उपाय दिन्छु। हरेक साँझ पूजा स्थानमा बत्ती बाल्नुहोस्, दियो सल्काउनुहोस् हरेक दिन साँझको समयमा पूजा स्थानमा, है। र तपाईँले गुग्गलको धूप बत्ती जलाएर साँझ घरका सबै कोठाहरूमा घुमाउनुहोस्, घरभरि गुग्गल बालेर घुमाउनुहोस्, हरेक कोठामा बाथरुम, कौसी, छत, बाल्कोनी, जतासुकै घरको यो गुग्गलको धुवाँ परोस् के। त्यस्तै गरेर सुन्नुहोस्, यदि तपाईँले नियमित रूपमा यति काम रेगुलर गर्नुभयो भने पनि तपाईँको जुन नेगेटिभ इनर्जी, हैन, घरको जुन समस्या छ त्यो एक हप्तामै तपाईँको सल्भ हुन थाल्नेछ, समस्या समाधान हुन थाल्नेछ। केवल एक हप्तामै समस्या समाधान हुन सुरु हुन्छ। सही तरिकाले गरेर हेर्नुहोस्। यसो गर्नुभयो भने तपाईँको घर, तपाईँको अब घरको लागि, तपाईँको मनको लागि राम्रो भएर जान्छ। तपाईँ सुख चैनले आफ्नो घरमा रहन पाउनुहुन्छ। कैयन पटक फेरि कस्तो भइरहेको हुन्छ भने घरको इलेक्ट्रिक सामानहरू, इलेक्ट्रोनिक सामानहरू बार बार खराब हुने कि, बिग्रियो बनायो, फेरि बिग्रियो बनायो, बिग्रियो बनायो, घरको एसी बिग्रियो बनायो, फेरि फ्रिज बिग्रिने, फ्रिज बनायो, फेरि अर्को चिज बिग्रिने, माइक्रो ओभन खराब भयो, हैन, बनायो, फेरि पङ्खा बिग्रियो, पङ्खा बनायो, फेरि अर्को चिज खराब भयो, एक एक गरेर बनाउँदै गयो, फेर्दै गयो, अगाडिबाट बनाउँदै गयो, पछाडिबाट बिग्रिन्छ, पछाडिबाट बनाउँदै गयो, अगाडिबाट बिग्रिन्छ, यसरी खराब हुँदै जान्छ, हैन। यस्तो तपाईँको घरमा पनि अक्सर भइरहन्छ। के हुन्छ? यस्तो हुन्छ भने सबभन्दा पहिला यसको कारण जानौँ कि के कारणले हुन्छ त, कस्तो स्थिति परिस्थितिमा यस्तो घटना परिघटना घट्छ त। कहिलेकाहीँ हुनु अलग कुरा हो, हैन, एउटा दुईटा सामान बिग्रिन्छ भने त्यो पनि अलग कुरा हो, तर बार बार फ्रिज बनायो फ्रिज बिग्रिन्छ, पङ्खा बनायो बिग्रिन्छ, हैन, एसी बिग्रिन्छ, हैन, घरमा इलेक्ट्रिक र इलेक्ट्रोनिक्स लगातार खराब भइरहन्छ, बिग्रिरहन्छ, अथवा ट्युबलाइट, एलइडी अथवा बल्ब बार बार फ्युज गइरहन्छ, बार बार बिग्रिरहन्छ भने के बुझ्नुपर्छ भने तपाईँको घरमा राहुको प्रभाव नेगेटिभ छ, राहुको प्रभाव नकारात्मक छ भन्ने बुझिन्छ यस्तो छ भने। र यस्तो लगातार भइरहेको छ भने घर मुलीको, हैन, त्यो घरको घर मुलीको एक्सिडेन्ट हुने, दुर्घटनामा पर्ने सम्भावना प्रबल हुन्छ। के गर्नुपर्छ त यस्तो सिचुएसनमा, यस्तो दशामा के गर्नुपर्छ त? यस्तो अवस्था तपाईको घरमा पनि छ भने यस्तो दशामा तपाईको घरमा भएको यस्तो समस्यामा घरको मुख्य स्थानमा रातो रङको स्वस्तिक चिन्ह लगाउनुहोस्। इलेक्ट्रिकल इलेक्ट्रोनिक सामानको पछाडि पनि सानो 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 रङको स्वस्तिक चिन्ह लगाइदिनुहोस्। घरमा फोहोर गन्दगी एकट्ठा हुन नदिनुहोस्, फोहोर बनाएर केही पनि नराख्नुहोस्, फोहोर चिजहरू घरका कतैखेर पनि जम्न नदिनुहोस्, कतै पनि जम्मा गरेर नराख्नुहोस्, डस्टबिनमा पनि फोहोर जमाएर नराख्नुहोस्, दिनकै उठाउने बानी बसाल्नुहोस्। जुन घरमा फोहोर जम्मा भइरहन्छ, दुर्गन्ध हुन्छ, त्यस्तो घरमा अटोमेटिकल्ली राहुको प्रभाव बढ्न थाल्छ। यदि राहुको प्रभाव जिन्दगीमा बढ्यो भने मान्छेको स्वास्थ्य चौपट हुन्छ, उसको दुर्घटनाको, घरमुलीको दुर्घटनाको सम्भावना प्रबल हुन्छ। यति मात्र होइन मेरो प्रिय महोदय, सुन्नुहोस् ध्यान दिएर, राहुको जुन नेगेटिभ प्रभाव हुन्छ त्यो प्रभावले मान्छेको जीवनमा धेरै समस्याहरू आउँछ। विशेष गरी कमाई, काज, रोग बिराममा खर्च भइराख्ने समस्या हुन्छ।
हैन। हेर्नुहोस्, कैयन पटक कति घरमा बिना कारण झगडा हुन्छ लोग्ने स्वास्नीको, पति पत्नी बीचमा, माता र पिता बीचमा, बच्चा बच्ची आफैमा झगडा गर्छन्, आपसमा झगडा गरिरहन्छन्, पति पत्नीमा झगडा भइरहन्छ, माता पिताको झगडा भइरहन्छ, श्रीमतीसँग झगडा परिरहन्छ, यानि कुनै न कुनै कारणले घरमा चिच्याकलो भइरहन्छ, कलह भइरहन्छ, झगडा विवाद चर्को झर्को भइरहन्छ, मान्छेहरू जोड जोडले चिच्याउन थाल्छन्, हैन। घटना यत्रो हुन्छ तर आवाज यत्रो निकाल्छन्, मान्छेहरू जोड जोडले कराउन थाल्छन्, घरका सदस्यहरू आपसमा रुन्छन्, उस्तै परे कराउँछन्। के यस्तो तपाईको घरमा भइरहन्छ त? के तपाईले यस्तो भइरहेको देख्नुभएको छ त? यदि यस्तो हुन्छ भने पहिले यसको कारण जानौँ कि किन यस्तो हुन्छ भनेर। हेर्नुहोस्, घरमा बार बार बिना कारण झैझगडा विवाद भइरहन्छ, त्यो घरका मान्छेहरू चर्को चर्को बोलीमा जवाब फर्काउन थाल्छन्, वाद विवाद यति बढ्छ कि अब सम्बन्ध सकिन्छ क्यारे, अब सक्यो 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 क्यारे भने जस्तो, अब सम्बन्ध टुट्छ क्यारे, अब आजै भोलितिर सम्बन्ध सकिन्छ क्यारे जस्तो कि हैन। घरका सदस्यहरू आपसमा मनमुटाव बढिरहेको छ, बच्चा बच्ची आपसमा आफ्नो मातापितासँग दूर हुन थालेका छन्, बच्चाहरूको आपसमै तालमेल छैन, मनमुटाव झैझगडा भइरहन्छ। यदि भने सम्झनुस् कि तपाईको परिवारका लागि मङ्गलको स्थिति राम्रो छैन। के राम्रो छैन? मङ्गलको स्थिति राम्रो नभएको परिस्थितिमा यस्तो घटना परिघटना तपाईको घर घरायसीमा देखिन्छ। एउटा महत्त्वपूर्ण कुरा, यदि तपाईको भान्साको स्थिति खराब छ भने पनि यस्तो समस्या सुरु हुन्छ है। यदि कुण्डलीमा मङ्गल खराब छ, मङ्गलको नकारात्मक प्रभाव देखिन्छ भनेदेखि घरमा किचकिच हैन र क्लेश जरुर हुन्छ, जरुर हुन्छ। के गर्नुपर्छ त यस्तो परिस्थितिमा? तपाई यस्तो घरमा रहनुहोस्, पहिलो कुरा त जहाँ सूर्यको पर्याप्त प्रकाश आओस् के। सूर्यको प्रकाश भनेको लाइफ हो, सूर्यको प्रकाश भनेको हाम्रो जीवन हो मेरो प्रिय महोदय। घरमा पर्याप्त प्रकाश छिरोस् र शनिबारको साँझ घरका सदस्यहरू मिलेर घरमा सुन्दरकाण्ड पाठ गर्ने गर्नुहोस्। एकजना पढ्ने, अरू सबै सुन्ने गर्नुहोस्। शनिबार सुन्दरकाण्ड सँगै बसेर पाठ गर्ने सुन्ने गर्नाले पनि धेरै हदसम्म यो समस्या हल भएर जान्छ। फेरि कतिपय मान्छेको घरमा यस्तो पनि भइरहेको हुन्छ कि मलाई लेखेर पठाइरहनु भएको हुन्छ कतिपय मित्रहरूले, मेरो घरमा बिरामी भइरहने समस्या, बच्चा बच्ची पनि बिरामी भइरहने, मातापिता पनि बिरामी, सन्चो छैन भनिरहनु हुने हैन, आफूलाई पनि छ्याङ्ग कहिल्यै पनि नहुने, पत्नी श्रीमतीलाई कहिल्यै पनि आज त ठिक भयो भन्यो भोलिपल्ट बिरामी भइरहने, आज त मलाई ठिक छ भनेर भनेको सुन्न कसै गरी नपाइने कि घरको धन पैसा जति चेक जाँच र औषधि उपचारमै खर्च भएर गइरहेको हुन्छ। र आजभोलि यस्तो समस्या मान्छेहरूमा धेरै हुन्छ कि दबाईमा आश्रित भइरहेको हुन्छ मान्छे आफ्नो जीवन। यदि घरमा कोही न कोही बिरामी भइरहन्छ, परिवारको सदस्य कुनै न कुनै व्यक्ति बिरामी परिरहन्छ भने चाहिँ के गर्ने त? पहिला कारण जानौँ, त्यसपछि म समाधान पनि बताउनेछु। यस्तो के कारणले हुन्छ त सुन्नुहोस् है त। ए मेरो प्रिय महोदय, यदि घरमा कोही न कोही व्यक्ति बिरामी भइरहन्छ, घरको आय आम्दानी दबाई औषधिमा खर्च भइरहेको छ, बिना कारण व्यक्ति बिरामी भइरहेछ, कुनै न कुनै भए त्यस्तो परिस्थिति छ भनेदेखि तपाईले अब कहिले कता यता, कहिले यता दुख्छ, कहिले उता दुख्छ, कहिले यता दुख्यो भन्यो, कहिले उता दुख्यो, कुनै न कुनै समस्या भइरहेको छ हैन। यस्तो कि रोग बिरामबाट घर मुक्त हुन सकिरहेको छैन भनेदेखि घरमा सूर्यको प्रभाव कमजोर छ भनेर बुझिन्छ। सूर्यको प्रभाव कमजोर हुँदा थुप्रै नोक्सानीहरू आउँछन् जीवनमा, तर सबैभन्दा ठुलो नोक्सानी भनेको रोगले बिरामीले घरमा डेरा जमाएर बस्नु हो है। यो कुरा एकदमै ध्यान दिनुपर्ने हुन्छ। बच्चा बिरामी भएर अस्पताल दौडाउन हामीलाई हतार हुन्छ, हो सही हो, तर घाममा राख्न, बिहानको कलिलो घाममा राख्न पनि त्यत्तिकै जरुरी हुन्छ। यदि यस्तो समस्या छ भने गर्ने के त? यस्तो दशामा, यस्तो अवस्थामा हरेक दिन बिहान घरमा गायत्री मन्त्र बोलेर ओम भूर्भुवः स्वः तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम भूर्भुवः स्वः तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। यसरी बोली बोली गायत्री मन्त्रको जप गर्ने, सुन्ने गरी भन्ने कि दुवै समय घरमा भोजन तयार भएर खानुभन्दा अगाडि भगवानलाई भोजनको भोग समर्पित गर्नुहोस् र त्यसपछि मात्रै ग्रहण गर्ने बानी बसाल्नुहोस्। यसरी सधैँ भोजन पहिले भगवानलाई चढाएर खाने गर्नाले भोजन सामान्य भोजन नभएर त्यो प्रसाद बन्छ र रोग तपाईले हैन टाढा पठाउन सक्नुहुन्छ। रोज दैनिक तपाईले यसरी डेली तपाईले प्रसाद खान थाल्नुहुन्छ भनेदेखि घरका सदस्यहरूको मानसिक स्थितिमा पनि सुधार भएर जान्छ, रोग बिरामीमा पनि सुधार हुन सुरु हुन्छ, मानसिक स्थिति पनि राम्रो हुन्छ, रोग बिरामीको समस्या पनि हल भएर जान्छ, तपाईलाई धेरै हदसम्म राम्रो हुन थाल्छ मेरो प्रिय महोदय।
लौ त आजलाई मैले विशेष सन्दर्भ यति भने। भिडियो कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा सभ्य भाषामा लेखिदिनु होला। भिडियो मन पर्यो भने सेयर गरेर साथ दिनुहुनेछ अपेक्षा राखेँ र यतिन्जेल महत्त्वपूर्ण साथ र समय दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै बिदा हुने अनुमति माग्छु। जय होस्।